प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गृह जिल्ला डडेलधुराबाट लगातार सातौं पटक चुनाव जितेका छन्। प्रजातन्त्रको पुनर्स्थापनापछि विक्रम सम्वत 2048 साल यता हरेक चुनाव लड्दै आएका देउवाले अहिलेसम्म हारको स्वाद भने चाख्नु परेको छैन। विद्यार्थी राजनीतिबाट राजनीतिक जीवनयात्रा सुरु गरेका देउवाले 2048 सालको चुनावमा गृह जिल्ला डडेलधुराबाट नेकपा एमालेका उम्मेद्वारलाई पराजित गरेका थिए। त्यसपछि 2052 सालको मध्यावधि निर्वाचनमा देउवाले फेरि एमालेकै उम्मेद्वारलाई पराजित गरेर चुनाव जितेका थिए। 2056 सालमा एमालेकै बागेश्वरी दत्त चटौतलाई पराजित गरेर देउवाले गृह जिल्ला डडेलधुरामा जितको ह्याट्रिक गरेका थिए। 2048 देखि 2056 सालसम्म डडेलधुराबाट मात्र चुनाव लडेका देउवाले 2064 सालमा कञ्चनपुर र 2070 सालमा कैलालीबाट समेत चुनाव लडेका थिए। 2064मा डडेलधुरासँगै कञ्चनपुर क्षेत्र नम्बर 4बाट चुनाव जितेका देउवाले 2070 सालको चुनावमा पनि डडेलधुरा र कैलाली 6बाट चुनाव जितेका हुन्। 2072 सालमा नयाँ संविधान घोषणा भएपछि 2074 सालमा डडेलधुराबाट मात्र चुनाव लडेका देउवाले गृह जिल्लाबाट छैटौं पटक चुनाव जिते। त्यतिबेला वाम गठबन्धनबाट नेकपा माओवादी केन्द्रका साझा उम्मेद्वार खगराज भट्टलाई पराजित गरेका देउवाले सातौं पटक चुनाव जित्ने क्रममा गुल्मीबाट डडेलधुरा पुगेका स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई पराजित गरेका हुन्। देउवाको जन्म 2003 सालमा डडेलधुरा जिल्लाको 80 ग्राममा भएको हो। विद्यार्थी जीवनकालमा विक्रम सम्वत 2028 सालमा नेपाल विद्यार्थी संघको सभापति हुँदै नेपाली राजनीतिमा उदाएका देउवा अहिलेसम्म 5 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। 2048 सालको चुनाव जितेपछि प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा गृहमन्त्री बनेका देउवा 2051 सालको मध्यावधि चुनाव जितेपछि संसदमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको संसदीय दलको नेता बनेका थिए। 2052 सालमा एमाले नेता मनमोहन अधिकारी नेतृत्वको अल्पमतको सरकार ढलेपछि देउवा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2058 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेका देउवा 2061 सालमा तेस्रो पटक प्रधानमन्त्री बने। देशमा गणतन्त्र आउनु अघि 3 पटक प्रधानमन्त्री बनेका देउवा गणतन्त्र आएपछि पनि 2 पटक प्रधानमन्त्री बनेका छन्। त्यस क्रममा 2074 सालमा चौथो पटक प्रधानमन्त्री बनेका देउवा 2078 साल यता पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन छन्। देउवालाई यसपटक पनि प्रधानमन्त्रीका रूपमा हेरिएको छ। चुनाव प्रचारका क्रममा गृह जिल्ला पुगेका देउवाले चुनावपछि पनि आफू प्रधानमन्त्री हुने भन्दै मतदातासँग भोट मागेका थिए। देउवाले आफ्नो राजनीतिक जीवनकालमा 9वटा संसदीय निर्वाचन लडेका छन्। 9वटै निर्वाचनमा जित हात पारेका देउवा अहिलेसम्म चुनाव नहार्ने नेता हुन्। राजनीतिक जीवनकालमा पटक पटक जेल परेका देउवाको नेपालको व्यवस्था परिवर्तनका लागि ठूलो योगदान छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।